निर्वाचन परिचालन समिति रनपा 1 का संयोजकज्यू, विशेष अतिथि प्रदेश सभा 6 का उम्मेदवार उत्तम आचार्यज्यू, निर्वाचित वडा अध्यक्ष शङ्कर सिंह तामाङज्यू र उपस्थित सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहेँ। मैले धेरै कुरा यहाँहरूसँग गर्न चाहन्न। आज कुरा त धेरै गर्नुपर्ने थियो, तर यो समयको अभावले गर्दाखेरि म त्यति चाहिँ नि यहाँहरूसँग गहिरिएर जान चाहन्न। मात्रै एउटा कुरा गर्न चाहन्छु यहाँहरूसँग। अहिलेको जुन निर्वाचन यो मङ्सिरको 21 गते हुन गइरहेको छ, 2074 को नाम दिएको छ यो निर्वाचन। यो निर्वाचन विचारको निर्वाचन हो। यहाँहरूले कसरी हेरिराख्नु भएको छ यो निर्वाचन वास्तवमा यो 36 सालको जनमत सङ्ग्रहको मलाई एउटा स्मरण गरायो यो निर्वाचनले। जनमत सङ्ग्रह 36 सालमा हुँदाखेरि त्यति बेला पञ्चायती शासन व्यवस्था थियो, निर्दलीय पञ्चायती शासन व्यवस्था। त्यो निर्दलीय पञ्चायती शासन व्यवस्थालाई निरन्तरता दिने वा दलीय पद्धतिको आधारमा बहुदलीय प्रजातन्त्र व्यवस्थाको स्थापना गर्ने, यो दुईटा विचारको बीचमा निर्वाचन थियो 2036 को। अहिले ठिक त्यसै गरी यो वाम विचारलाई स्थापित गर्ने वा लोकतान्त्रिक शक्तिलाई स्थापित गर्ने भन्ने दुईटा विचारको बीचमा निर्वाचन हुन गइरहेको छ। आदरणीय जनसमुदायहरू, मेरा सम्पूर्ण कार्यकर्ता, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मैले स्मरण गराउन चाहेको यो लोकतान्त्रिक शक्तिलाई तपाईँहरूले मतदान गर्नुभयो भने यो मुलुकमा लोकतन्त्र स्थापित हुन्छ। लोकतन्त्र स्थापित भयो भने प्रजातन्त्र स्थापित हुन्छ। त्यस पछाडि हामीले आफ्ना किसिमको हक अधिकारहरू प्राप्त गर्न सक्छौँ। अन्यथा यहाँहरूको मत लोकतान्त्रिक पक्षको भन्दा विपरीत पक्षमा गयो भने भोलिका चुनौतीहरू धेरै छन्। तपाईँहरूको व्यक्तिगत रूपमा चाहिँ आउने चुनौतीहरू, ती चुनौतीहरूको आँकडा त म अहिले गर्न चाहन्न, समय छैन। तर त्यो चुनौतीले तपाईँहरूको सरल जनजीविकामा असाध्यै अप्ठ्यारो र गाह्राका चाहिँ पाटाहरू आउनेछन्। विचार गर्नुहोला। लोकतान्त्रिक शक्तिको पक्षमा अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसका मातहतभित्र अन्य थुप्रै लोकतान्त्रिक पक्षका यो राष्ट्रिय दलहरूको एकीकरण भएको छ। यो लोकतान्त्रिक शक्तिको पक्षमा यहाँहरूले मतदान गर्नुहोला। अब उम्मेदवार को भयो के भयो भन्ने विषयमा यो गौणको विषय हो। जसरी चाहिँ नि हामी लोकतान्त्रिक पक्षधरहरू निर्वाचनमा लागि परेका छौँ, मैले उम्मेदवारी पाएन भनेर चाहिँ रिसाउनु खुसाउनु यो वास्तवमा त्यो विचारको नेतृत्व सही मानेमा हुन सक्दैन। जसरी अस्ति नेपाली काङ्ग्रेसको मैले सुने, म बहुत चाहिँ आदर गर्छु उहाँलाई, मेरो सम्मानित व्यक्तित्व हुनुहुन्छ त्रिलोचन पौडेलज्यू, उहाँ नेपाली काङ्ग्रेसले छोडेर जानुभयो अरे। कारण के भन्दाखेरि उहाँले टिकट पाएन, उहाँले माग्नु भएको छ प्रदेश सभाको चाहिँ उम्मेदवारी। त्यत्रो लामो समयसम्म आफ्नो जीवनलाई एउटा नेपाली काङ्ग्रेसको सङ्गठनको निम्ति, त्यो प्रजातन्त्रको स्थापनाको निम्ति जुन सङ्घर्ष गर्यो, जुन योगदान गर्यो, त्यो वास्तवमा एउटा टिकटको लागि हो त? त्यो होइन नि। यो अहिलेको निर्वाचनमा उम्मेदवार वास्तवमा गौण हो, विचारको निर्वाचन हो। विचारको पक्षमा यहाँहरूले मतदान गर्नुहोला भन्ने म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अपिल गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।